Hello guys, this is episode 14 of Photoshop Master Class. आज चाहिँ हामी क्लिपिङ मास्कको बारेमा पढ्छौँ है त। योभन्दा अगाडिको एपिसोडमा हामीले मास्कको बारेमा पनि बुझ्यौँ, लेयरको बारेमा पनि बुझ्यौँ होइन। आज चाहिँ हामी क्लिपिङ मास्कको बारेमा बुझ्छौँ है त। क्लिपिङ मास्क एकदम सिम्पल छ है। म तपाईँलाई यो तिनवटाबाट बुझाइहाल्छु है त। जस्तै तपाईँसँग एउटा लेयर छ हो, पेपर हो, अनि अर्को पेपर छ सानो टुक्रा र एउटा क्लिप छ है। यदि तपाईँले यो पेपरमा अर्को सानो पेपर राखेर क्लिप लगाइदिनु भयो भने जुन यो सानो पेपर छ नि त्यहीसँग टाँसिएर बस्छ नि होइन, योभन्दा बाहिर जाँदैन नि हो। यहाँ लेयरमा नि क्लिपिङ मास्कको काम यही हो। सिम्पल यति बुझ्नु है त। तपाईँ क्लिप गरेपछि त्यो ठाउँबाट हल्लिँदा नि हल्लिँदैन है त। हो, लेयरमा नि यसरी नै काम गर्छ है त। यति बुझे पुग्यो है त क्लिपिङ मास्कको लागि। जस्तै म तपाईँलाई इक्जाम्पलले बुझाउँछु है त। जस्तै मसँग यहाँ एउटा ब्याकग्राउन्ड छ हो, त्योभन्दा माथिको लेयरमा एउटा इमेज छ है त। मलाई यो इमेजमा रातो कलर हान्नु पऱ्यो अरे पुरै, हो कि होइन। त्यसको लागि म के गर्छु थाहा, सिम्पल, यदि मैले एउटा नयाँ लेयर लिएँ र ब्रसको सहायताले मैले रातो कलर हालेँ है त। रातो कलर पेन्ट गरेँ भने मलाई यो इमेजमा मात्रै पेन्ट गर्नु छ है त। मैले यो इमेजमा यति पेन्ट गरेँ भने योभन्दा पछाडि लेयरमा पनि गयो नि त होइन, यो इमेजमा मात्रै बसेन नि त। फोटोसपमा कसरी काम गर्छ भन्दाखेरि जुन माथिको लेयर छ त्यसले तल लेयरको पुरै छेक्छ नि माथिको साइज होइन, माथिको जत्रो साइज छ त्यो साइज अनुसार। तर यदि हामीले नि यसलाई क्लिप गऱ्यो भने नि यो इमेजमा यो इमेजसँग मात्रै टाँसिन्छ है। जस्तै कसरी क्लिप गर्ने त नि, क्लिप गर्नु तपाईँले केही गर्नु पर्दैन है त। जस्ट यसमा राइट क्लिक गरेर यहाँ मुनतिर क्रिएट क्लिपिङ मास्क गरिदिनु भयो भने क्लिप हुन्छ है त। जस्तो देख्नुभयो भने तपाईँले इफेक्ट यो इमेजमा मात्रै आयो है। योभन्दा अगाडि हाम्रो के थाहा बाहिर छ नि होइन, तर अब हामीले क्लिप गरिदियौँ कि क्लिप गरिदियो भने के हुन्छ अरे, त्यहीँसँग टाँसिएर बस्छ नि त्योभन्दा मुनतिरको पेपरसँग सेम हो। अब यो इफेक्ट चाहिँ यो मुनतिरको लेयरसँग टाँसिएर बस्छ क्लिपिङ गरिदियो भने। त्यसको लागि के गर्ने, हामीले टक्क जाने माउसमा राइट क्लिक गर्ने, यहाँ क्लिपिङ मास्क गर्न सक्नुहुन्छ है। त्यो एउटा अप्सन छ है। अर्को अप्सन पनि छ है। अब सरी सेभ भयो त होइन, कन्ट्रोल जेड गरेँ। अर्को अप्सन के छ थाहा, तपाईँले किबोर्डमा अल्ट दबाउनुहोस्, किबोर्डमा अल्ट थिच्नुहोस्, त्यसपछि सर र लैजानुहोस् यहाँ। तपाईँले यो अप्सन देख्नुहुन्छ यो मुनतिर आएर यो आएपछि तपाईँले थिचिदिनु भयो भने क्लिपिङ मास्क हुन्छ है त। यो दुईवटा अप्सन हो है त। हो, यसरी तपाईँ क्लिपिङ मास्क गर्न सक्नुहुन्छ है। क्लिपिङ मास्क भनेको यति नै हो, योभन्दा तल इफेक्ट पर्दैन। जस्तै मलाई यसमा रातो कलर भर्नु पऱ्यो होइन, सरी रातो भन्ने होइन येल्लो कलर भर्नु ल। मलाई एउटा लेयर लिएँ मैले, अनि मलाई यो कपालमा मात्रै येल्लो कलर भर्नु पऱ्यो, स्टाइलिस बनाउनु पऱ्यो होइन। त्यसको लागि चाहिँ हामीले क्लिपिङ मास्क युज गर्न सक्छौँ है। सुरुमा हामी नर्मल्ली यसलाई येल्लो कलर पेन्ट गरौँ है त। जसरी गर्ने जति ठुलो नि भयो क्या, हामीलाई मतलब छैन पिएनजी भएपछि। ल यसलाई यति भागमा येल्लो कलर भऱ्यो होइन। जस्तै यो त हाम्रो बाहिर पनि लाग्यो कलर त होइन, तर हामीलाई कति बेला आउँथ्यो हेयरमा मात्रै लगाउँथ्यो नि। त्यसलाई के गर्ने, यो लेयरमा छ नि त इमेज त होइन, यो लेयरमा क्लिक गरिदियो भने के हुन्छ, यो लेयरमा मात्रै बस्छ नि त। त्यही भएर अल्ट दबाएर क्लिक गरिदियो भने यो लेयरमा बस्यो, पनि हेयरमा मात्रै राख्यो। अब यसलाई ब्लेन्डिङ अप्सनबाट हामीले यसको मोड चेन्ज गऱ्यो भने रियलिस्टिक लुक आउँछ है त। कुन ठिक हुन्छ हेरौँ है त। ल यही ठिक छ होला। ल हेर्नु है त, यसरी काम गर्छ है त। क्लिपिङ मास्कको काम त त्यो है, अरू इफेक्टै पर्दैन क्या। जस्तै तपाईँले अब यहाँबाट अर्को केही लेयर लिनुभयो अरे, जस्तै मलाई यसको ब्राइटनेस बढाउनु छ अरे होइन, यदि मैले नर्मली बढाएँ भने त योभन्दा मुन्तिर लेयरलाई नि इफेक्ट गऱ्यो नि त होइन, किन भन्दाखेरि मैले क्लिपै गरेको छैन नि त। मुन्तिर लेयरलाई नि इफेक्ट गऱ्यो, बढाउनुहोस् ब्राइटनेस घटाउनुहोस्। यदि तर मैले यसलाई क्लिप गरिदिएँ भने त यो लेयरमा मात्रै क्लिप भएर बस्छ नि त है। यहाँबाट क्लिप यहाँ आएको तल मुनतिर नि हुन्छ है अप्सन क्लिप गर्ने, तपाईँले यहाँ सिम्पल थिचिदिनु भने क्लिप हुन्छ है। अब तपाईँले यसलाई घटाउने बढाउने गर्नु भने यो लेयरमा मात्रै बस्छ क्लिप भएर, अरूलाई इफेक्टै पर्दैन है पछाडिकोलाई। त्यसपछि तपाईँले मास्क युज गरेर तपाईँले कतिमा चाहिएको ब्राइटनेसहरू त्यही अनुसार आफूले युज पनि गर्न सक्नुहुन्छ है त। सो तपाईँले मास्क भनेर थाहा छ कसरी गर्ने, त्यो मैले तपाईँलाई सिकाएको छु, हेर्नु भएको छैन भने अन्त अगाडि गएर भिडियो हेर्नु है त। है यसरी काम गर्छ है त। सो यसलाई हामी डिलिट गरिदिउँ सबलाई, सिफ्ट दबाएर दबाइदिउँ, यसलाई पनि दबाइदिउँ, तानिदिउँ है त। जस्तै मसँग एउटा इमेज छ है, अब मलाई यो छ नि यो रातो, यसो कलर मात्रै चेन्ज गर्नु पऱ्यो अरे भनेपछि मैले के गर्छु होला त। एउटा अप्सन छ है मसँग, एउटा हार्ड अप्सन भनौँ न, हार्ड र बिगिनरलाई अलिक बुझ्न सजिलो हुन्छ, त्यही भएर मैले अप्सन गरेँ हार्ड, इजी अप्सन छ म त्यो पनि भन्छु अहिले। जस्तै मैले के गरेँ भन्दाखेरि बी सोलिड कलरले येल्लो हो मैले पेन्ट गरेँ है, यो वरिपरि मैले क्लिक गरिदिएँ हो, तर पनि भएन। किन भन्दाखेरि यो लेयर सिलेक्टमा एउटा मात्रै लेयर छ नि त। यदि हाम्रो यो इमेजमा यो इमेज एउटा र लेयर क्लथको लेयर अर्को भयो भने त क्लिप गर्दाखेरि ठ्याक्कै मिल्छ नि त।
तर अहिले छैन है, बुझ्नुभयो नि, त्यही भएर मिलेन है। त्यसको लागि के भन्दा थाहा, सुरुमा हामी सिलेक्सन टुलमा जाने हो। सिलेक्सन टुल नै पढाएको छु मैले। क्विक सिलेक्सन टुलमा गएर यहाँ सिलेक्ट गर्नु है त, इमेज सिलेक्ट भयो। तपाईँले अहिले मैले बिस्तारै गरेँ, चाहिए चाहिए गरेँ मैले होइन, मैले कन्ट्रोल जे गरेर डुप्लिकेट अब दुईवटा लेयर आयो, एउटा इमेज भयो मेरो अनि एउटा चाहिँ लुगाको लेयर भयो है त। अब चाहिँ हामीले लुगाको लेयरमा क्लिक गऱ्यो भने लुगा मात्रै लाग्छ है त कलर है। अब मैले सिम्पल एउटा कलर लिएँ, येल्लो कलर लिएँ है त। येल्लो कलर लिएर मैले ब्रस गरेँ कन्ट्रोल डी है त। मैले येल्लो कलर लिएँ अनि ब्रस गरेँ वरिपरि हो, चारैतिर लाग्यो नि, तर हामीलाई बाल छैन। यदि हामीले यसलाई क्लिप गरिदियो भने नि लुगा मात्रै लाग्छ। अब हामीले यहाँबाट ब्लेन्डिङ अप्सन चेन्ज गरेर हामीले भर्न सकिन्छ है त, कलर चेन्ज गर्न सकिन्छ। हेर्नु कुन ठिक लाग्छ तपाईँलाई? अब अहिले यही ठिक लाग्यो, यो चाहिँ अहिले नराम्रो देखिया, किन भन्दाखेरि मैले राम्रो गरेको छैन नि त्यहाँबाट है, सिलेक्सन राम्रो भएको थियो, नराम्रो देखिरहेको है। यसरी चाहिँ हामीले क्लिपिङ मास्क युज गर्न सक्छौँ भने फोटोसपमा है। तपाईँले त्यति पनि गर्न मन लाग्यो भने सिम्पल गएर यहाँ गएर ह्यु सेचुरेसन गएर ह्यु सेचुरेसन लेयर लिनु अनि क्लिप गरिदिनु यसलाई अनि चेन्ज गर्नु है त्यसलाई, जुन मनलाई त्यही गरेर चेन्ज गर्न सक्नुहुन्छ तपाईँले, कतिको ब्राइटनेस चाहियो त्यही अनुसार है त। क्लिपिङ मास्क काम चाहिँ है, क्लिपिङ मास्कले चाहिँ योभन्दा तलको लेयर क्लिप गर्छ अनि त्यसपछि त्योभन्दा तलको लेयरमा इफेक्ट पार्दैन, एउटा मात्रै लेयरमा इफेक्ट पार्छ, जुन लेयरमा क्लिप भयो त्यो लेयरमा मात्रै इफेक्ट पार्छ है त। आजको लागि यति नै होइन, नेक्स्ट क्लासमा योभन्दा नि अर्को राम्रो टपिक लिएर आउँछु। Thanks for watching, thank you.